शिक्षा, रोजगार, व्यापार, व्यवसाय तथा विभिन्न क्षेत्रमा रहेर विशेष गरी जापानमा आफ्नो जीवन व्यतीत गरिरहेका प्रवासी नेपालीहरूका विविध गतिविधिहरूको एक मुष्ट सङ्गालो यो हो कार्यक्रम प्रवास जापान विशेष। कार्यक्रममा यहाँलाई स्वागत छ। म उत्तम गौडेल। इकोनोमिक डिप्लोमेसी अन्तर्गत पर्यटन प्रवर्धनलाई अझै आकर्षणमुखी बनाउने उद्देश्यले नेपाली राजदूतावास जापानले एक कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा पर्यटकका हिसाबले नेपाललाई पहिलो प्राथमिकतामा राख्दै थुप्रै पटक नेपालको भ्रमण गरिसकेका जापानी नागरिकहरूसँगै नेपालको भ्रमणका लागि आफ्नो लक्षित गन्तव्य बनाएका थुप्रै जापानीहरूको उपस्थिति रहेको थियो। पर्यटन प्रवर्धनका सम्बन्धमा नेपालको भौगोलिक, प्राकृतिक एवं सांस्कृतिक विविधताका बारेमा विभिन्न जानकारी दिएको कार्यक्रममा जापानीहरूले निकै चासो राखेका थिए। सोही अवसरमा नेपाल जापान बीच सिधा हवाई सम्पर्क, culture exchange, travel, hotel business, वृत्तचित्र एवं चलचित्र निर्माण लगायतका विषयहरूमा समेत छलफल गरिएको थियो। तमुदी जापानले आफ्नो 21औं रोदी साँझको मिति तय गरेको छ। 15 अगस्टमा आयोजना गर्न लागि रोदी साँझमा नेपालबाट आमन्त्रित कलाकारहरूसँगै स्थानीय कलाकारहरूले पनि प्रस्तुति दिने भएका छन्। त्यस्तै गरी किराँत राई आयोगका जापानले पनि यलम्बर नाइट 2 को आयोजना गर्दैछ। अगस्त 13 लाई मिति तय गरिएको यलम्बर नाइट 2 मा नरेन लिम्बू, मेलिना राई, आरुषी मगर लगायतका कलाकारहरूको प्रस्तुति रहने आयोजकले जानकारी गराएको छ। सो साइकल यात्रामा निस्किएका दुई नेपाली युवा 15 देशको यात्रापछि यति बेला जापान आइपुगेका छन्। पर्वत पाङराङका भेषबहादुर कणेल र झापा कन्काईका युवराज मैनाली यो साता जापान आइपुगेका हुन्। दुई यात्री कणेल र मैनालीलाई जुलाई 16 मा हुने पर्वत समाज जापानको एक कार्यक्रममा स्वागत तथा सम्मान गरिने भएको छ। संसारको जुन कुनै मुलुकको एयर टिकट तथा होटल बुकिङका लागि बीबी होलिडेज, जापानको आन्तरिक एयर टिकट तथा नेपाल जापान आवत जावतको एयर टिकटका लागि विशेष डिस्काउन्ट सहित अब BB holidays, your experience your life. सम्पर्क कार्यालय Shinkobu, Tokyo, Japan. Phone number 0359193098, fax number 0359193097। सेवा हजुरहरूकै सेवामा सेवा, Nepali Indian restaurant, Tokyo, Japan. दर्शकवृन्द, विश्रामपछि स्वागत छ। अब एकैछिन कुरा गरौँ गैर आवासीय नेपाली सङ्घ जापानका बारेमा। गैर आवासीय नेपाली सङ्घ आइसिसीको नजिकिँदो अधिवेशनसँगै राष्ट्रिय समन्वय समिति र त्यसभित्रका क्षेत्रीय समितिहरूको अधिवेशनले यति बेला गैर आवासीय नेपालीहरूको ध्यान खिचेको छ। यसै क्रममा क्षेत्रीय अधिवेशन सम्पन्नको क्रममा रहेको एनआरएनए जापानको कान्तो क्षेत्रीय समितिको अधिवेशनले पनि निकै चर्चा पायो। एनआरएनए जापानको कान्तो क्षेत्रीय समिति टोकियोको 5औं अधिवेशनले नवीन न्युरेको संयोजकत्वमा 13 सदस्यीय कार्य समिति चयन गरेको छ। संयोजकमा रबिन शर्मा, आकाश लामा रहेका छन् भने सचिवमा अनुज कार्की, सहसचिवमा दिपेश खत्री, कोषाध्यक्षमा राकेश रुम्बा र सदस्यहरूमा केशव प्रसाद पौडेल, सुनिता महर्जन, यादव केसी, अखिल लामा, कीर्तन बहादुर थापा, पूजन लामा र अनिल पन्त रहेका छन्। 13 सदस्यीय नयाँ कार्य समिति चयन गरे लगत्तै सहसचिव पदका उम्मेद्वार सुनिल देवकोटाले आफ्नो उम्मेदवारी यथावत रहेको र निर्वाचन प्रक्रियाको माग गरेपछि अधिवेशन माहौलमा केही बेर विवादले रूप लिन पुगेको थियो।
केही क्षणै स्थिति असामान्य बन्न पुग्यो। सोही क्रममा सञ्चारकर्मीहरूले दृश्य सङ्कलनका क्रममा दुर्व्यवहार भोगेको भन्दै पत्रकार महासंघ जापान शाखाले घटनाको भर्त्सनासहित विज्ञप्ति जारी समेत गर्यो। यता निर्वाचन कमिटिले नयाँ कार्यसमिति पारित गर्ने र सहसचिव पदका उम्मेद्वारले आपत्ति जनाउँदै आएपछि अधिवेशन पूर्वको सहमतीय भूमिका र अधिवेशन माहौलबारे निर्वाचन कमिटिका संयोजक शालिग्राम भण्डारीसँग हामीले खास वास्तविकताबारे जिज्ञासा राखेका थियौँ।
खास के हो भने हामी सहमतीय प्रणालीबाट चाहिँ गइरहेको अवस्था हो र एक खालको सहमति पनि भइसकेको अवस्था थियो। मात्रै एउटा सहसचिवको उम्मेदवारले उहाँले चाहिँ असहमति जनाउनु भएको थियो। म यस तपाईँहरूले गरेको सहमतिमा तपाईँहरूले भन्नाले कसलाई कोड गरिन्छ भने मैले त सहमति गराउने काम गरेको थिएँ हाम्रो निर्वाचन समितिले, तर अरू अग्रजहरू हुनुहुन्थ्यो, एनआरएनएका केन्द्रीय समितिका व्यक्तित्वहरू हुनुहुन्थ्यो, त्यसमा चाहिँ मलाई मान्य छैन, म आफू निर्वाचनमा जान्छु भन्ने चाहिँ उहाँको माग थियो। अब एकजना व्यक्तिलाई मात्रै निर्वाचनमा लिएर जानु पनि त्यति युक्तिसङ्गत पनि भएन र त्यति छोटो तयारीमा हामी निर्वाचनमा जाने अवस्था पनि थिएन। त्यो कुराको जानकारी मैले उहाँलाई पनि गरेको थिएँ र उहाँको एकोहोरो चाहिँ यो अड छ, मलाई निर्वाचनमै जान्छु, मैले तपाईँहरूको कुरा मान्य हुँदैन भन्ने कुराहरू राख्दै गर्दाखेरि चाहिँ हाम्रो अधिवेशन स्थलमा चाहिँ केही अब यस्ता खालका क्रियाकलापहरू भए जसले चाहिँ अब कसै व्यक्तिमाथि हातपात उठेको कुराहरू पनि आएको छ र यसलाई चाहिँ यो हुन हुँदैन थियो भन्ने हाम्रो मान्यता रहेको छ र कमी कमजोरीहरूलाई भविष्यमा सुधार्दै जानेछौँ भन्ने पनि हामी प्रतिबद्धता गर्छौँ। अब त्यो त उहाँको आफ्नो अधिकारको कुरा हो। हामीले निर्वाचन समितिको संयोजक भएको हैसियतले, उहाँ एउटा उम्मेदवार भएको हैसियतले उहाँले सबै कुरा चाहिँ फेरि कस्तो भने उहाँको माग चाहिँ सबै निर्वाचन कमिटीले गरिदियोस्, निर्वाचन स्थलसम्म जाने वातावरण उसले बनाइदिनुपर्छ। मैले चाहिँ उहाँलाई तपाईँको असहमति छ भने लेखेर एउटा निवेदन दिनुहोस् न त भन्दा त्यो त तपाईँले माग्नुपर्छ नि त भन्नुहुन्छ। सबै काम हामीले गर्दिनँ, त्यत्रो हामीसँग त्यत्रो क्षमता अथवा चाहिँ मेन पावर अब त्यत्रो अधिकार हामीले मात्रै लिने कुरा पनि हुँदैन र एकजना व्यक्तिको लागि मात्रै अब निर्वाचनमा जाने भन्ने पनि त अब कसरी सान्दर्भिक हुन्छ। र यो समाजमा चाहिँ हाम्रा एनआरएनएका अग्रजहरू हुनुहुन्छ, यहाँको चाहिँ विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, विभिन्न सङ्घ संस्थाका प्रमुख राजनीतिक दलका व्यक्तिहरू हुनुहुन्छ, त्यसपछि पत्रकारहरू हुनुहुन्छ, हरेक हुनुहुन्छ। यो समाजमा नभएको भन्ने कोही पनि छैन। त्यसले गर्दा हामीले एक दुईजना व्यक्तिले मात्रै माग गर्दैमा, एक दुईजना व्यक्तिले मात्रै आफ्नो चाहिँ माग पुरा गराउनलाई या मैले चाहिँ निर्वाचन संयोजक हुँ भन्दै गरेर मैले आफूले चाहिँ जबरजस्ती एउटा खालको निर्णय गरेर उहाँको माग पुरा गर्ने त्यो क्षमता म पनि राख्दिनँ। मैले पनि यही समाजमा यही भएका व्यक्तित्वहरूसँग राय सल्लाह गरेर अगाडि जानुपर्ने थियो। त्यो हुँदाहुँदै पनि उहाँले चाहिँ हाम्रै विरुद्धमा अथवा असन्तुष्टि जनाएर उहाँले चाहिँ निर्वाचन समिति नै यो ठिक छैन भन्ने खालको जुन विज्ञप्ति दिनुभयो, त्यसबाट चाहिँ अब हामी उहाँको नजरमा एक खालको अपराधी जस्तो भनौँ न, अथवा उहाँले हामीलाई त्यस्तो अवस्थामा चाहिँ खडा गर्नुभयो। त्यसले गर्दा उहाँसँग चाहिँ उहाँले जुन निकायमा निवेदन दिनुभएको छ, जुन निकायमा उहाँले चाहिँ आफ्नो कुरा पुर्याउनु भएको छ, त्यो निकायले उहाँलाई पक्कै पनि अब केही जवाफ देला। अब त्यो निकायले जस्तो जवाफ दिन्छ त्यही जवाफ चाहिँ हामी मान्न तयार छौँ।
यता असन्तुष्ट उम्मेद्वारले सम्बन्धित निकायसँग आफ्नो माग राखेका कारण अब आफ्नो भूमिका न्यून हुने र हाललाई भने नयाँ कार्यसमिति लागू गर्दै शपथको तयारीमा जुटेको संयोजक भण्डारीले जानकारी गराए।
यही नै लागू हुन्छ। शपथ चाहिँ हामी अहिले केन्द्रीय अध्यक्ष चाहिँ बाहिर भएको अवस्थामा उहाँहरू यहाँ टोकियो फर्किसकेपछि उम्मेदवारहरूलाई सूचित गरेर हामीले यो शपथ ग्रहण गराउने कार्यक्रम गरेर हामी आफ्नो जिम्मेवारीबाट चाहिँ पन्झिन्छौँ। र बाँकीको कुरा अब मान्ने नमान्ने कुराहरू एनसिसी छ, अब आइसिसीहरू हुनुहुन्छ, अब अरू अग्रजहरू हुनुहुन्छ, उहाँले कतिको मान्यता दिनुहुन्छ भन्ने कुरा चाहिँ अब यो हामी पनि पर्खाइमा छौँ।
कार्यक्रम प्रवास जापान विशेष आजलाई यति नै। अर्को साता थप नयाँ विषय वस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम प्रस्तोता म उत्तम गौडेल अनि कार्यकारी निर्माता मर्म तामाङ सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला हेभी न्युज खबर। नमस्कार।